नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाको शाखा नभएका स्थानीय तहमा शाखा खोल्नका लागि अनुमति आवश्यक नहुने व्यवस्था गरेको छ। राष्ट्र बैंकले 744 स्थानीय तहमा वाणिज्य बैंकको शाखा रहेको नरहेको बारे जानकारी गराउन बैकर्स संघलाई 7 दिनको समय दिएको छ। राष्ट्र बैंकले संघको समन्वयमा स्थानीय तहको केन्द्रमा शाखा खोल्ने नीति लिएको हो। सरकारले गत साता ल्याएको आगामी आर्थिक वर्षको बजेटमा सबै स्थानीय तहमा शाखा पुर्याउने घोषणा गरेको थियो। यसरी एउटा पनि बैंकको शाखा नभएका स्थानमा शाखा खोल्ने वाणिज्य बैंकले विभिन्न सुविधा पाउने बताइएको छ। राष्ट्र बैंकले ती स्थानमा बैंकको शाखा स्थापना भएपछि 3 वर्षसम्म अर्को शाखा खोल्न अनुमति नदिने जनाएको छ। सरकारले सबै स्थानीय तहको कारोबार बैंकिङ प्रणालीबाट गर्ने र त्यसका लागि सबै स्थानीय तहमा कम्तीमा एउटा वाणिज्य बैंकको शाखा पुर्याउने नीति लिएको थियो। तराईका जिल्लाभन्दा पहाडी र हिमाली जिल्लाका सदरमुकाम बाहेकका स्थानीय तहमा बैंक शाखाको उपस्थिति नभएको तथ्याङ्क छ। राष्ट्र बैंकले शाखा खोल्नका लागि आवश्यक पूर्वाधार निर्माणका लागि पनि सरकारलाई आग्रह गर्ने जनाएको छ।